नमस्कार, तपाईहरुलाई शब्द एकेडेमीमा स्वागत छ। मेरो नाम हो प्रदीप। स्टक मार्केटमा त्यस्ता शब्दहरूको प्रयोग गरिन्छ जुन नयाँ लगानीकर्ताहरूका लागि नयाँ हुन सक्छ र कन्फ्युजिङ हुन सक्छ। आजको भिडियोमा हामी त्यस्ता 15 शब्दावलीहरूको व्याख्या गर्नेछौँ जसले तपाईलाई सेयर मार्केटमा आउन र त्यसलाई सेयर मार्केटलाई बुझ्नलाई मद्दत गर्छ। आउनुहोस् त सुरु गरौँ। पहिलो शब्द रहेको छ सेयर। सेयर भनेको के हो त? सेयर एउटा कम्पनीको स्वामित्वको भाग हुन्छ र यसले कम्पनीको एसेट्स र अर्निङको दाबीलाई प्रस्तुत गर्छ। बजारका फरक फरक तत्त्वहरू अनुसार यिनीहरूको मूल्य तल माथि हुन्छ र यसलाई स्टक एक्सचेन्जमा एक्सचेन्ज गर्न सकिन्छ। यदि हामी धेरै सेयर प्राप्त गर्छौँ भने सोही अनुसार हाम्रो कम्पनीको स्वामित्व स्टेक पनि अर्थात् स्टेक पनि बढ्दै जान्छ। र हाम्रो अर्को शब्द रहेको छ सेयर होल्डर, जसलाई हामी सेयर धनी पनि भन्ने गर्छौँ। कुनै पनि व्यक्तिगत संस्थान वा कर्पोरेसन कानुनी रूपमा सार्वजनिक वा निजी कम्पनीमा एक वा धेरै सेयरको स्वामित्व प्राप्त गर्छ, तिनीहरूलाई नै सेयर धनी भनिन्छ। सेयर धनीको स्वामित्व कम्पनीको स्टकको हिसाबले हुने गर्दछ। र अब हाम्रो अर्को शब्द रहेको छ हामीसँग, त्यो छ पोर्टफोलियो। पोर्टफोलियो मतलब एक स्टक पोर्टफोलियोले तपाईद्वारा होल्ड गरिएका सबै सेयरहरूलाई जम्मा गर्छ। हामीसँग कुन कुन सेयर कति क्वान्टिटीमा छ भन्ने कुरा सबै पोर्टफोलियोले नै देखाउने गर्छ। हामीले जोखिम र फाइदा कायम राख्न सकिने गरी एउटा राम्रो पोर्टफोलियो बनाउन महत्त्वपूर्ण हुन्छ। त्यसैगरी हामीसँग अर्को शब्द रहेको छ प्राइमेरी मार्केट, प्राथमिक बजार। अब यी शब्दहरू भनेका सामान्यतया एकदमै सुनिने, सेयर मार्केटमा एकदमै सुनिने, प्रचलनमा रहेका र बुझ्नै पर्ने शब्दहरू हुन्। आउनुहोस् त बुझौँ के रहेछ प्राइमेरी मार्केट अर्थात् प्राथमिक बजार। यसलाई एनआइएम अर्थात् नयाँ जारी बजार भन्ने गरिन्छ। यो त्यस्तो बजार हो जहाँ नयाँ सेयरहरू जारी गरिन्छ र जनताले प्रत्यक्ष रूपमा कम्पनीबाट यो खरिद गर्ने गर्छन्। यसरी सेयर बिक्री गरिसकेपछि कम्पनीलाई पैसा आउने गर्छ। अर्को शब्द रहेको छ आइपिओ। आइपिओ मतलब जब कुनै निजी सूचीबद्ध कम्पनी, प्राइभेट लिस्टेड कम्पनीले सेयर बजारमा प्रवेश गर्नको लागि पहिलो पटक जनता सामु आफ्नो सेयरको प्रस्ताव लिएर जान्छ अथवा प्रस्ताव राख्छ, त्यसैलाई नै आइपिओ अर्थात् इनिसियल पब्लिक अफरिङ भनिन्छ। यो प्राथमिक बजार मार्फत गर्ने गरिन्छ यसलाई। र अर्को शब्द रहेको छ दोस्रो बजार अर्थात् सेकेन्डरी मार्केट। पहिलो पटक सेयर जारी भएपछि त्यो सेयरको व्यापार दोस्रो बजारमा गरिन्छ। यसमा लगानीकर्ताहरूबीच सेयरहरू अप्रत्यक्ष रूपमा बिक्री तथा खरिद गरिन्छ। जब कुनै सेयर बिक्री हुन्छ तब ब्रोकर र लगानीकर्ताहरूलाई त्यसबाट पैसा आउँछ। अर्को शब्द रहेको छ इन्ट्राडे। इन्ट्राडे भनेको के हो त? इन्ट्राडेलाई हामीले बाई एन्ड सेलले हामीले यहाँ चाहिँ पिक्चर देखाएका छौँ, सेम डे लेखेका छौँ, एकतिर बाई लेखेका छौँ, एकतिर सेल लेखेका छौँ। हामीले दिएको यहाँ जुन हामीले चाहिँ पिक्चरहरू देखाएका छौँ त्यसले पनि त्यो शब्दको बारेमा धेरै कुरा भनिरहेको छ। आउनुहोस् बुझौँ त इन्ट्राडे भनेको के हो। हामीले सेयर खरिद गरेर उही दिन बिक्री गर्यौँ भने त्यसलाई इन्ट्राडे भन्छौँ। यसमा हामी लगानी गर्नको लागि सेयर खरिद गर्दैनौँ, तर बजारको गति अनुसार फाइदा कमाउनको लागि इन्ट्राडे आवश्यक हुन्छ। अर्को शब्द रहेको छ डेलिभरी। डेलिभरीको विभिन्न अर्थ हुन सक्छ, त्यो विभिन्न फिल्ड अनुसार त्यसको आफ्नै परिभाषा हुन सक्छ। तर सेयर मार्केटमा डेलिभरीको अर्थ के छ त? तपाईले पिक्चर पनि हेर्न सक्नुहुन्छ, पिक्चर हेरेर पनि केही आइडिया लगाउन सक्नुहुन्छ है। डेलिभरी अर्थात् हामीले कुनै सेयर खरिद गरेर त्यसलाई एक भन्दा धेरै दिनसम्म होल्ड गर्छौं, त्यसलाई आफूसँग राख्छौं र बिक्री गर्दैनौं भने त्यसलाई डेलिभरी भनिन्छ। हामीले एक हप्ता, एक महिना वा एक वर्षपछि बिक्री गरे पनि यदि हामीले एक दिन मात्रै होल्ड गर्छौं भने त्यसलाई डेलिभरी भनिन्छ। र अर्को शब्द रहेको छ ब्रोकर। यो त सायदै सबैभन्दा धेरै प्रचलनमा रहने शब्द हो सेयर मार्केटमा। ब्रोकर भनेको हो त? कसलाई ब्रोकर भनिन्छ? ब्रोकर भनेको त्यो हो जसले स्टक ब्रोकर त्यो हो जो एक व्यक्ति वा संस्था जो स्टक एक्सचेन्जमा दर्ता भएको सदस्य हुन्छन् र लाइसेन्स प्राप्त पनि हुन्छन् र यिनीहरूले आफ्नो क्लाइन्टको तर्फबाट स्टकको खरिद र बिक्री गर्न सक्छन् र त्यसको बदलामा कमिसन लिने गर्छन्। अर्को शब्द रहेको छ डिभिडेन्ड अर्थात् लाभांश। डिभिडेन्ड अर्थात् लाभांश कुनै पनि कम्पनी जसमा हामीले लगानी गरेका छौं र उक्त कम्पनीले गरेको फाइदालाई पुनः लगानी गर्छ या सेयर होल्डरहरूको वितरण गर्ने गर्छ, यही प्राप्त गरेको रकमलाई नै हामीले डिभिडेन्ड अर्थात् लाभांश भन्ने गर्छौं। बुल मार्केट। बुल मार्केट भनेको यस शब्दको प्रयोग मार्केटको अवस्था बताउनको लागि प्रयोग गरिन्छ। जब सेयरको प्राइस बढिरहेको हुन्छ, जब कुनै पनि सेयरको मूल्य बढिरहन्छ र यदि पब्लिकलाई आउने दिनमा सेयरको प्राइस अझै बढ्छ जस्तो लाग्छ भने त्यसलाई बुल मार्केट भनिन्छ। यस मार्केटमा सेयरको खरिद एकदमै अत्यन्तै बढेर जाने गर्छ। अर्को छ बियर मार्केट। बियर मार्केट अर्थात् बुल मार्केट शब्दको अर्थ यदि मानिसहरूलाई लाग्छ कि मार्केटको अवस्था खस्किनेछ भने त्यसलाई बियर मार्केट भनिन्छ। यस्तो अवस्थामा सेयरको बिक्री भने बढेर जान्छ। त्यसैगरी अर्को शब्द रहेको छ blue chip stocks. Blue chip stock अर्थात् ती प्रतिष्ठित कम्पनीहरूको स्टक्सहरू हुन् जुन मार्केटमा लामो समयदेखि चलिरहेका छन् र जसमा लगानीकर्ताहरूको बढी विश्वास रहने पनि गर्छ। यी त्यस्ता स्टकहरू हुन्। वित्तीय रूपमा राम्रो र बितेका दिनमा यसको ग्रोथ र रिटर्न राम्रो ट्र्याक रेकर्ड हुने गर्छ, जसको पहिलेदेखि नै राम्रो ट्र्याक रेकर्ड छ र जसलाई लगानीकर्ताहरूले बढी विश्वास पनि गरिरहेका छन्। यसमा अन्य स्टकहरूमा भन्दा कम खतरा, मतलब लगानी चाहिँ गुम्ने खतरा चाहिँ यसमा कम हुने गर्छ। त्यसलाई हामी ब्लू चिप स्टक्स भन्ने गर्छौँ। यो हालसालै एक दुईवटा ब्याङ्कहरूले पनि यस्ता चाहिँ स्टकहरू लिएर आएका थिए। अर्को रहेको छ स्टक एक्सचेन्ज। स्टक एक्सचेन्ज एउटा सामान्य मार्केटमा मानिसहरूको जसरी खरिद र बिक्री हुन्छ, फेरि सुन्नुहोस् है, एउटा सामान्य मार्केटमा सामानहरूको जसरी खरिद र बिक्री हुन्छ त्यसै गरी स्टक एक्सचेन्जमा सेयरको पनि खरिद र बिक्री हुन्छ र नेपालमा रहेको स्टक एक्सचेन्जको नाम हो नेपाल स्टक एक्सचेन्ज। यसलाई हामीले नेप्से पनि भनेर भन्ने गर्छौँ, नेप्से भनेर पनि चिनिन्छ।
र अर्को छ इन्डेक्स। इन्डेक्स अर्थात् भन्नाले स्टक एक्सचेन्जमा सयौं कम्पनीहरू लिस्टेड हुन्छन्। यदि हामीलाई स्टक एक्सचेन्जको पर्फर्मेन्स पत्ता लगाउनु छ भने हरेक कम्पनीलाई ट्र्याक गर्न त गाह्रो हुन्छ। त्यसैले त्यस्तो अवस्थामा अलग अलग सेक्टरका कम्पनीहरूको स्याम्पल लिइन्छ, जसले पुरै मार्केटलाई प्रतिनिधित्व गर्ने गर्छ। यसको सानो स्याम्पललाई नै इन्डेक्स भनिन्छ, जुन सेलेक्टेड स्टक्सको मूल्यबाट निकाल्ने गरिन्छ। हामीले तपाईलाई 15वटा शब्दहरूको व्याख्या गरेर सुनायौं। अब लाइक, कमेन्ट र सब्स्क्राइब गर्दै हौसला प्रदान गर्नुहोस् भन्दै धैर्यताका साथ पुरा भिडियो हेर्नुभएकोमा धन्यवाद छ र स्टक मार्केट सम्बन्धी अन्य शब्दावली अर्को भागमा लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा चाहन्छु। नमस्कार।